सम्पूर्णमा नमस्कार। आजको क्लासमा हामी यो भर्बल रिजनिङ अन्तर्गतको डिरेक्सन, यो डिस्टेन्स रिलेटेड प्रब्लमहरूको बारेमा चाहिँ कसरी ट्रिकको साथमा एकदमै सटिक टाइम पिरियडमा बसेर सल्भ गर्ने भन्ने कुराको बारेमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ है। इक्जाममा पिएससीको हरेक क्वेसन, हरेक इक्जामहरूमा चाहिँ यो डिस्टेन्स र डिरेक्सन रिलेटेड क्वेसनहरू नसोधेको हुँदै हुँदैन। सो हामीले यसलाई अलिकति फोकस, अलिकति प्र्याक्टिकल सिन्समा ढलाएर क्वेसनलाई बुझ्न सक्यौँ भने हामीले छिटै सल्भ गर्न सक्छौँ। त्यही भएर यसको कमन बेसिक ज्ञानहरू मात्रै लिएर फर्स्टमा चाहिँ यसको फाउन्डेसन के हो, के के को आधारमा कसरी कसरी क्वेसनलाई चाहिँ प्र्याक्टिकल्ली ट्याली गरेर अनि सल्भ गर्ने भन्ने कन्सेप्ट फर्स्टमा बुझ्यौँ भने एक चुटकीमा सबै क्वेसन चाहिँ यसको आन्सर चाहिँ के हुन्छ, सल्भ हुन्छ। सो डिरेक्सन भयो त्यो है। अर्को भनेको डिस्टेन्स भनेको त हामीलाई थाहा छँदैछ। यो डिरेक्सनमा चाहिँ हामीले सम्झिनु पर्ने भनेको चारवटा डिरेक्सनको कुरा। नर्थ इस्ट मुख्य डिरेक्सन चाहिँ के, यो चाहिँ के नर्थ हो, यो नर्थ हो, यो इस्ट हो, यो साउथ हो, यो वेस्ट हो। अब यहाँ यो नर्थ इस्ट, यो साउथ इस्ट, यो साउथ वेस्ट, यो नर्थ वेस्ट हो। यो चारवटा कुरा चाहिँ यो मेनवाला डिरेक्सन र अरू सहायक डिरेक्सनहरूको बारेमा ज्ञान लिनु पर्यो फर्स्टमा। यो सबलाई थाहा छ, हामीले बच्चैदेखि पढ्दै आएको कुरा हो। अर्को डिस्टेन्स सेन्समा चाहिँ हामीलाई के थाहा हुनुपर्छ भने पाइथागोरस थ्योरम थाहा हुनुपर्छ कि Pythagoras theorem S square equal to P square plus B square भन्ने कुरा चाहिँ यो चाहिँ धेरै नै सोधिरहेको हुन्छ कि यो क्वेसन चाहिँ। त्यही भएर यो हाइपोटेनियसको स्क्वायर भनेको त्यसको पर्पेन्डिकुलर डिस्टान्स र बेसको डिस्टान्सको होल स्क्वायरसँग चाहिँ के हुन्छ, इक्वल हुन्छ है भन्ने चाहिँ के हो, यो पाइथागोरस थ्योरम हो। यो दुईटा कुरा थाहा हुनु पर्यो फर्स्टमा, बेसिक कन्सेप्ट भनेको। अनि हामीलाई क्लकवाइज भनेको के हो, घडीको घुम्ने दिशातिर तर्फको डिरेक्सन। एन्टी क्लकवाइज भनेको के हो, घडी जसरी घुम्छ त्यसको उल्टो डिरेक्सन, हामीलाई थाहा छँदैछ त्यो कुरा। अर्को लेफ्ट राइटको कुरा, हामी यसरी हिँडिरहेछौँ भने आफैलाई हिँडेको जस्तो इमेजिन गर्ने, पछाडि पनि आउँछ, अझ बढी इलाबोरेट गरौँला त्यसलाई। लेफ्ट भन्यो भने जस्तै यहाँबाट माथि गएको, ल यसरी हेरौँ, हामीले के भन्छ मोबाइलको वा ल्यापटपको स्क्रिन हेर्दा यसरी हेरिरहेछौँ भने हाम्रो लेफ्टतिर यतातिर के छ, हाम्रो देब्रे हात छ, यतातिर हाम्रो के छ, हाम्रो दाहिने हात छ। यसरी नै यतातिर ढल्किया रहेछ भने चाहिँ यो पनि यसरी नै ढल्किन्छ, यता माथितिर चाहिँ लेफ्ट हुन्छ, तलतिर चाहिँ के हुन्छ, राइट हुन्छ। यो यता फर्किया रहेछ भने यसको जस्ट अपोजिट हुन्छ, माथितिर चाहिँ राइट हुन्छ, तलतिर चाहिँ के हुन्छ, लेफ्ट हुन्छ। हो, आफैलाई इमेजिन गर्ने कि त्यो ठाउँमा, जस्तै राम उत्तरतिर फर्किरहेको छ भनेर क्वेसन सुरु भयो भने आफैलाई राम सम्झिने, अनि त्यसपछि अब उत्तरतर्फ फर्किएपछि आफ्नो क्लकवाइज डिरेक्सन भने पनि, एन्टी क्लकवाइज भने पनि, लेफ्ट भने पनि, राइट भने पनि आफैलाई इमेजिन गरेर गऱ्यो भने छिटो सल्भ गर्न सकिन्छ। ल यसको बेसिक कन्सेप्ट बुझाउँ त फर्स्टमा। मेन डिरेक्सन र त्यसको अरू एसेसरिज डिरेक्सनहरूको कम्पास रुल चाहिँ हामीलाई थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो भने यो नर्थ हो, यो इस्ट हो, यो वेस्ट हो, यो साउथ हो, यो त हामीलाई थाहा छँदैछ। अब यो भनेको चाहिँ के हो अरे, के हो यो? इस्ट वेस्ट हो। यो भनेको के हो? नर्थ इस्ट हो। यो भनेको के हो? साउथ वेस्ट हो। यो भनेको के हो? नर्थ साउथ हो। हो, यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो फर्स्टमा है। अब सेकेन्डमा भनेको चाहिँ के हो हाम्रो रुल भनेको भने लेफ्ट राइटको रुल चाहिँ, जस्तै प्रश्नमा दायाँ मोडिने बायाँ मोडिने कुरा आउँदा हामीले झुकिनु भएन, के गर्नु पर्यो, दायाँ राइट भन्यो भने सधैँ हिँड्दाखेरि यो चाहिँ क्लकवाइज डिरेक्सनमा हुन्छ। जस्तै हामीले यहाँ हिँडिरहेको थियौँ, अब यो राइट मोडियो भन्नुको मतलब यता मोडिने हो नि त, राइट भनेको त यता हो। सो यो के हो, क्लकवाइज हो। अब क्लकवाइज भने पनि राइट भने पनि के रहेछ, एउटै रहेछ। लेफ्ट भन्यो भने जस्ट अपोजिट, यहाँबाट यसरी हिँडिरहेको थियो, यसको लेफ्ट जानु पर्यो भन्यो भने यो चाहिँ के हो, एन्टी क्लकवाइज डिरेक्सन हो। यति कन्सेप्ट हामीले बुझ्नु पर्यो। इक्जाम्पलको लागि यहाँ हेर्नु त, तपाईँ नर्थ जाँदै हुनुहुन्छ भने अब दायाँ मोडिनु भयो, नर्थ गइरहनु भएको थियो, अब दायाँ मोडिनु भयो भने दायाँ भनेको के हो, यो इस्टतिर जानुभयो हो। यो चाहिँ हो, यति कुरा बुझ्नु पर्यो। नर्थमा गइरहेको थियौँ हामी, दायाँ, अब बायाँ भनेमा देब्रेतिर जाँदा वेस्टतिर गइन्थ्यो हो। यति कुरा हामीले थाहा पाउनु पर्यो डिरेक्सनमा। अब थर्ड कन्सेप्ट बुझौँ। ल हेर्नु, यी थर्ड कन्सेप्टले के भन्छ भने सुरुवात बिन्दुबाट कति टाढा, कति छोटो, कुन छोटो कुन लामो, कतातिर कुन डिरेक्सनमा, कति डिरेक्सन कति चाहिँ डिस्टेन्समा भनेर क्वेसन सोध्छ। यदि त्यस्तो सोध्यो भने यस्तो वाला, जस्तै राम यहाँ थियो, ल मानिलिउँ राम चाहिँ एउटा सर्टेन पोइन्ट एमा थियो, ऊ चाहिँ के भन्छ दक्षिणतर्फ 10 मिटर गयो भन्छ। ल हेर्नु, यो दक्षिणतर्फ चाहिँ बी भन्ने पोइन्टमा चाहिँ 10 मिटर गयो। अब अर्को के भन्छ भने त्यसपछि यता गइसकेपछि ऊ कतातिर भने वेस्ट डिरेक्सनमा गयो, कति मिटर भन्छ भने जस्तै मानिलिउँ ल 4 मिटर गयो भनौँ, यो 10 मिटर गयो भनौँ, यो पोइन्ट सीमा पुग्यो भने अब ए र सीको दूरी पत्ता लगाउनुहोस् भन्छ क्वेसनले। हो यो दूरी कति हो भनेर सोध्छ क्वेसनले। यो भयो भने यो त हाम्रो हाइपोटेनियस हो, यहाँ त राइट एङ्गल ट्रायङ्गल बन्छ। यो चाहिँ हाइपोटेनियस हो भनेपछि H square equal to P square plus B square rule use गर्नु पर्यो यसरी। ल हेर्नु त, अब यो भनेको यहाँ 10 राख्नु पर्यो, 4 राख्नु पर्यो, जति आउँछ त्यति आन्सर। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब कहिलेकाहीँ समय बचाउनलाई चाहिँ हामीले के थाहा पाउनुपर्छ भने रुल के सर्टेन यो त सम्झिन्छ सम्झिन्छ, खासै सल्भ नै गरे पनि धेरै टाइम त लाग्दैन। जस्तै 3 हाइपोटेनियस छ, पर्पेन्डिकुलर 4 छ भने, सरी 3 बेस छ, पर्पेन्डिकुलर 4 छ भने पीको भ्यालु र बीको भ्यालु चाहिँ यति छ भने एचको भ्यालु 5 हुन्छ कि, किन 3 को स्क्वायर 9 हो, 16 हो, 2 गर्दा 25 हुन्छ, अन्डर रुट गर्दा 5 आउँछ, टाइम सेभिङको लागि के। अब 6 र 8 छ भने, जस्तै 6 र 8 छ भने 10 हुन्छ यसको। यो कसरी आएको अब धेरै डिटेलमा त नजाउँ, तैपनि यहाँ 6 राख्नु, यहाँ 8 राख्नु, यो दुइटाको कमन हेर्नु त 2 कमन आउँछ नि त, 2 कमन आउँछ, यहाँनिर 3 छ, यहाँ 4 छ, यो 3 र 4 को त अलरेडी हामीले कति हुन्छ भनिसक्यौँ, 5 हुन्छ भनिसक्यौँ। हो यो 5ले यो 2लाई मल्टिप्लाई गर्दा 10 हुन्छ भनेर थाहा पाउनुपर्छ कि। जस्तै अर्को के हुनसक्छ भने ल हेर्नु है त, 60 र 80 सोध्यो ल, राम चाहिँ एकतिरबाट यही क्वेसनमा ए भन्ने मान्छे चाहिँ बी भन्ने, ए भन्ने एउटा मान्छे चाहिँ ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा 60 मिटर गयो अरे, ल क्वेसन यसरी आयो। अब बीबाट सीमा चाहिँ 80 मिटर गयो अरे, क्वेसन यसरी आयो भने ए र सीको डिस्टेन्स पत्ता लगायो भन्छ। अब यस्तो भन्यो भने यो त घोक्नु त सकिन्न, कमन लिने कि यसमा के कति कमन आउँछ, म्याक्सिमम कमन 20 आइदिन्छ। ल यी 20 तिया 60, 20 चौको 80, यो 3 र 4 को हाइपोटेनियस भनेको त हामीलाई कति थाहा छ, 5 थाहा छ। हो यसलाई 5 र 20 मल्टिप्लाई गर्दा 100 हो, यो चाहिँ कति टाढा रहेछ, 100 मिटर टाढा रहेछ। यसरी गर्नु पर्यो, नत्र फेरि यो कति भयो, यो 60को स्क्वायर 360 अनि 80को स्क्वायर 640 गरेर 1000, 1000 10,000, 10,000को अन्डर रुट 100, त्यसरी गर्दा टाइम वेस्ट हुन्छ। सो हामीले के गर्नु पर्यो, सिम्पल कमन रुलमा गयो भने छिटो सल्भ हुन्छ। त्यसरी नै ल हेर्नु त, यो 6 र 8 को चाहिँ कति हुँदो रहेछ, 10 हुँदो रहेछ। अब 5 र 12 को सोध्यो, 5 र 12 को सोध्यो भने कति हुन्छ, 13 हुन्छ। एकतिर 5 दियो अर्कोतिर 12 दियो भने हामीले के थाहा पाउनुपर्छ, यसको रिजल्टेन्ट हाइपोटेनियस भनेको 13 हुन्छ, 8 र 15 भनेको 17 हुन्छ। यति यो चारवटा, यो अझ यो त 3-4 भएपछि सम्झिहाल्छ, यसलाई छोडिदिउँ अझ, ल यसलाई स्किप गरिदिउँ। यति यो तिनवटा चाहिँ हामीले सम्झिनु पर्यो। 3 र 4 को हाइपोटेनियस 5 हुन्छ, 5 र 12 को हाइपोटेनियस 13 हुन्छ, 8 र 15 को हाइपोटेनियस कति हुन्छ, 17 हुन्छ। कहिलेकाहीँ त्यस्तो क्वेसन सोधिन्छ कि। ल अर्को हेरौँ इक्जाम्पलको लागि, एउटा चाहिँ पीको भ्यालु पर्पेन्डिकुलरको भ्यालु 24 दियो, ल अर्को बेसको भ्यालु कति दियो, 45 दियो। अब हाइपोटेनियस सोध्यो, एच इक्वल टु what भनेर सोध्यो। यो कन्डिसनमा हामीले के गर्नु पर्यो भने कमन आउँछ भने फर्स्ट अफ अल हामीले कमन लिनु पर्यो कि, नत्र फेरि 24को स्क्वायर कति हो हामीलाई थाहा छैन, 45को स्क्वायर कति हो थाहा छैन, त्यसलाई सम गर, अन्डर रुट गर, धेरै लामो हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भने यो 24को 24, यो 45को 45 छ। अब कमन लियौँ, हाइएस्ट कमन लिइदियो भने सजिलो हुन्छ कि, 8 कमन आउँछ, यी 8 कमन आउँछ, 8 कमन आउँदैन, कति आउँछ, 3 कमन आउँछ। हेर्नु त 3ले जान्छ, 3 8 24, 3 15 45। ल 8 र 15 को कति हो हामीलाई कति थाहा छ, 17 हुन्छ भन्ने हामीलाई थाहा छ। यी 8 र 15 को चाहिँ हाइपोटेनियस 17 हुन्छ, कहाँबाट आएको यो घोक्ने, यी 8 र 15 को 17 हुन्छ, 5 र 12 को 13 हुन्छ। यो फेरि अलि बढन लाग्न सक्छ सुन्दाखेरि, तर इक्जाममा सर्ट छिटो गर्ने तरिका चाहिँ हो है यो फेरि। ल अब 17 यो कमन लिएको 3 त मल्टिप्लाई गर्ने छँदैछ, याच भनेको 17 त्यहाँ 51 रहेछ। हेर्नु त कति क्विकली आयो, यसको स्क्वायर गर, यसको स्क्वायर गर, दुईटा सम गर, फेरि अन्डर रुट गर, गर्दा लामो हुनसक्छ। यसरी कमन लिने मेथडबाट गऱ्यो भने हामीले क्विकली सल्भ गर्न सकिन्छ। पिएससीमा क्वेसन पनि यस्तै सोधिरहेको हुन्छ कि हजुरहरूलाई आउँछ कि आउँदैन भनेर सोध्ने होइन, कसले कति छिटो सक्छ भनेर सोध्ने हो नि त। सो यस्तो ट्रिकहरू चाहिँ हामीले अपनाउन सक्छौँ। अब जाउँ हामी स्याडो रिलेटेड लजिकमा जाउँ त। हेर्नु त छाया हामीलाई के थाहा छ, बिहान घाम कताबाट उदाउँछ, पूर्वबाट उदाउँछ। बिहानको समयमा भन्यो भने बिहानको घाम कताबाट उदाउँछ, पूर्वतिरबाट उदाउँछ, हामीलाई थाहा छ। अनि यसको छाया चाहिँ कता पर्छ त? पश्चिमतिर। एउटा मान्छे यहाँ उभिरहेछ, यो मान्छे यहाँ उभिरहेछ, एउटा पोइन्ट एमा उभिरहेछ, बिहान पख भन्यो, बिहान पख भन्यो भने घाम त अभियसली यो इस्टतिर हुन्छ, घाम त यहाँबाट हो उदाउने। ल हेर्नु त, यहाँ सनराइज हुने त इस्टबाट हो। अब इस्टबाट राइज हुँदा यसको स्याडो चाहिँ कता पर्छ? यता पर्छ नि त। हो, त्यही भनेको हो। यति कन्सेप्ट बुझ्नुभयो भने अर्को नेक्स्टवाला टाइपको क्वेसन पनि हामीले सल्भ गर्न सकिन्छ। अब जस्ट अपोजिट, बेलुकातर्फ भनिदियो। ल, यो बी भन्ने मान्छे एउटा पोइन्टमा उभिरहेको छ, बेलुकातर्फ भन्यो, बेलुकातर्फ त घाम त कता जान्छ? पश्चिमतिर जान्छ। ए यताबाट सन, यसको छाया चाहिँ कता पर्ने भयो? अब छाया चाहिँ कता पर्ने भयो? पूर्वतिर पर्ने भयो। छाया चाहिँ कता पर्ने भयो? पूर्वतिर पर्ने भयो। हो, यो कुरा थाहा पाउनु पर्यो। ठिक 12 बजे भन्यो भने यसको छाया पर्दैन, टाउको माथि घाम भयो भने, टाउको माथि घाम भयो भने यसको छाया पर्दैन। यति कुरा बुझ्नुभयो भने कुरा बुझिन्छ। ल, अब हामी नेक्स्ट कन्सेप्टमा जाउँ त। एकदम झुकिरहने कुरा, ल हामीले एकदम झुकिरहने कुरा चाहिँ यो फेसिङ साइड के सुरुवात बिन्दुबाट कुन डिरेक्सनमा फेसिङ छ भन्ने कुरा चाहिँ म्याटर गर्छ कि हामीले सुरु पोइन्ट नै बिर्स्या हुन्छौँ कि हामीले लास्टमा मात्रै हेर्छौँ, सुरुमा कहाँ फर्किया छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। जस्तै अहिले कता फर्केको छ, उसको फेसिङ कता छ, यसमा अन्तिम मोड उसको लास्ट टर्न जता गर्छ त्यसपछि मान्छेको अनुहार कुन दिशामा पर्छ त्यही मात्रै हेरिन्छ। जस्तै ए नर्थमा छ, ए नर्थमा छ भन्यो, ए चाहिँ ल ए भन्ने पोइन्ट एउटा ए, ल यति नर्थमा नभनौँ, पहिला अझ नर्थ भन्ने भने अलिक क्लियर हुन्छ। एउटा पोइन्टमा ए छ, एउटा पोइन्टमा बी छ। ल यो चाहिँ पूर्व गयो भनिन्छ, यसलाई चाहिँ यो दक्षिण गयो भनिन्छ, यो चाहिँ साउथ गयो, यो चाहिँ इस्ट गयो भनिन्छ। अब हामीले हेर्दाखेरि अब त्यसपछि चाहिँ यो कहाँ गयो? यो साउथतिर गएर यो चाहिँ कहाँ गयो? सी भन्ने पोइन्टमा गयो। अब यो चाहिँ यसलाई हेऱ्यौँ भने यो चाहिँ अब कहाँ गयो भन्यो भने अझ नर्थतिर गयो भनौँ ल, अझ नर्थतिर नभनौँ, यता कता वेस्टतिर गयो भनौँ। यसलाई चाहिँ वेस्टतिर गयो भनेर यो सी पोइन्ट भन्यो भने अब हामीले रिफरेन्स चाहिँ केलाई लिनुपर्छ भने हो यसले चाहिँ यताबाट आएको हो, यो चाहिँ हो नि त, यो चाहिँ कताबाट आएको, यो चाहिँ हो। मतलब सुरुवाती बिन्दु चाहिँ कहाँबाट ऊ ओरिजिनेटेड भयो, कता फर्केको थियो भन्ने कुरा के यो त तलै फर्केर रहेछ नि त, किन साउथ गयो नि त। यो चाहिँ त्यसपछि कता गयो? यसको यतापट्टि वेस्ट डिरेक्सनमा गयो। मतलब यो पोइन्ट र यो पोइन्टको रिफरेन्स चाहिँ यो कताबाट फर्किया छ अनि लास्टमा चाहिँ कतातिर टर्न छ भन्ने कुरामा पनि म्याटर गर्छ। यसमा स्टार्टिङ पोइन्टमा उभिएर इन्डिङ पोइन्ट कुन दिशामा पर्छ त्यो हेर्नुपर्छ। भनेको मतलब यहाँ एमा उभिएर यसको इन्डिङ पोइन्ट कहाँ छ त्यो हेर्नुपर्छ, यसको यो बीमा उभिएर यो पोइन्ट कहाँ छ त्यो आधारमा हेर्नुपर्छ। यो चाहिँ कता रहेछ? साउथ वेस्ट रहेछ। यो चाहिँ कता रहेछ? यो यताबाट ए को चाहिँ कता रहेछ? यो कता रहेछ हेर्नु त, साउथ वेस्ट रहेछ। यो चाहिँ साउथ इस्ट है, मैले यहाँ मिस्टेक गरेँ। यो चाहिँ के रहेछ? साउथ इस्ट रहेछ। किन यो पोइन्ट हो, इस्टतर्फ पनि गएको छ, साउथतर्फ पनि गएको छ, यो साउथ इस्ट डिरेक्सन भयो। यो चाहिँ यता साउथ गयो, वेस्ट गयो, साउथ वेस्ट डिरेक्सन भयो। हो, यसरी चाहिँ हामीले डिरेक्सन थाहा पाउन सक्छौँ। अर्को अब डिग्री कति टर्न गर्यो भन्ने कुरा पनि म्याटर गर्छ। ल हेर्नु त, यदि प्रश्नमा 90%, 180%, 45% जस्ता कोण दिएको छ भने सबैलाई क्लकवाइज मोडमा जोड्नुहोस्। जस्तै ए, एउटा ए थियो, यो ए चाहिँ अहिले चाहिँ यो पोइन्टमा छ है। ल हेर्नु, यो चाहिँ मानिलिउँ इस्ट फर्किरहेछ, इस्ट फर्केर बसेको छ, ए चाहिँ इस्ट फर्केर बसेको छ। अब यसले 180 टर्न गर्यो भन्छ, 180 डिग्री टर्न गर्दा यो चाहिँ के हुन्छ? स्ट्रेट लाइनमा हुन्छ। अब यहाँ पुग्यो, हेर्नु त, ए चाहिँ कहाँ पुग्यो? यहाँ पुग्यो। अब यता फर्क्यो, यतातिर फर्क्यो है। यो चाहिँ ए इस्ट फर्किरहेको थियो, 180 डिग्री घुम्दाखेरि कहाँ पुग्यो? यहाँ पुग्यो। अब जस्तै एन्टी क्लकवाइज घुम्यो भन्छ, एन्टी क्लकवाइज 90 डिग्री घुम्यो भन्यो भने ब्याक आउने, जस्तै यो पोइन्टमा आयो। जस्तै अब फेरि यता फर्किरहेको छ नि त, अब त यो यसको मुख यता छ। अब फेरि के भन्छ भने सिधा 180 डिग्री टर्न गर्यो भने यसलाई यो 90, यो 180 हो। यसरी चाहिँ हामीले कतातिर यसको फेसिङ छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। अनि दुइटै एउटै डिरेक्सनमा छ भने त प्लस गर्ने कुरा भयो, तर उल्टो घुमेको छ भने जस्तै ए चाहिँ 180 डिग्री क्लकवाइज घुमेर एगेन ए चाहिँ 90 डिग्री एन्टी क्लकवाइज घुम्यो भने अब उसको रिजल्ट्यान्ट घुमाइ चाहिँ कति हो भन्यो भने यसलाई घटाइदिएर 90 डिग्री चाहिँ ऊ रिजल्ट्यान्ट चाहिँ घुमेर रहेछ क्लकवाइज हो। यसरी थाहा पाउनु पऱ्यो कि टाइम सेभिङको लागि, यता जा उता जा ड्रइङ होइन, क्लकवाइज कति छ, एन्टी क्लकवाइज कति छ, उल्टो डिरेक्सनमा त घट्छ नि त। हो, यसरी चाहिँ थाहा पाउनु पर्यो। अर्को छ योगा हेड स्ट्यान्डको ट्रिक। हेर्नु त, ल हेर्नु त, यदि कोही मान्छे उल्टो भएर टाउको र खुट्टा माथि उभिएको छ भने उसको चाहिँ जस्ट के हुन्छ, उल्टो हुन्छ क्या। जसरी हेर्दाखेरि जस्तै मान्छे नर्थ फर्किरहेछ, यो नर्थ फर्किरहेछ भने यसको चाहिँ यता दाहिने हुन्छ, यता राइट हुन्छ, यता के हुन्छ, लेफ्ट हुन्छ। तर यो उल्टो परिरहेछ कि खुट्टा माथि हात तल छ, उल्टो परेर बसिरहेछ भने यसको जस्ट के हुन्छ, अपोजिट हुन्छ। कहिलेकाहीँ क्वेसन झुकाउनलाई सोधिदिन्छ कि यदि उल्टो भएको कन्डिसनमा चाहिँ के हुन्छ भने त्यसको अपोजिट हुन्छ। ल यति चाहिँ हाम्रो के भयो, ट्रिक भयो। अब हामीले यही लजिक नै अपनाएर हामीले के गर्छौँ, सल्भ गर्छौँ। अब सल्भिङ गर्दाखेरि चाहिँ के गर्ने भने डिरेक्सन रिलेटेड चाहिँ ट्रिक भनेको फर्स्टमा चाहिँ ए कहाँ छ, ए यहाँ छ भन्यो भने यसरी यो गर्दै जाने अनि यसलाई पोइन्ट लगाउँदै जाने। ए पूर्वतिर गयो, यतातिर गरिरहने, यतातिर जाँदाखेरि बरु अलि लामो बनाइरहने है। कहिलेकाहीँ छोटो बनाउँदाखेरि चाहिँ के हुन्छ भने यहाँ जस्तै यो 10 मिटर छ, यता 20 आइदियो भने यो यता 5 आइदियो भने यो 10 चाहिँ 5 भन्दा ठुलो भइदिन सक्छ, सानो भइदिन सक्छ कि, त्यही भएर अलिक ठुलो लाइन बनाइरहने। हो, बीमा गयो, अब बीबाट उत्तरतर्फ 5 मिटर भन्छ, यी बीबाट उत्तरतर्फ, यहाँ उत्तरतर्फ यो 5 मिटर गयो। अब फेरि चाहिँ यहाँ उत्तरबाट यो पोइन्टमा पुग्यो, यहाँबाट के वेस्टतर्फ 10 मिटर या 20 मिटर भन्दै यहाँबाट यता चाहिँ गयो, यो कति गयो, 20 मिटर गयो। अब सुरुको पोइन्टबाट कति टाढा थियो भन्छ, यी हो यो सुरुको पोइन्टबाट कति टाढा थियो हो। यसरी चाहिँ हामीले पत्ता लगाउनु पर्छ कि, यसरी पत्ता लगाइदिनु पर्छ। यो 10 छ, यो 5 छ भने यो 10 छ। अब हाइपोटेनियस भनेको 10को स्क्वायर र 5को स्क्वायरलाई जोडेर अन्डर रुट गरिदिने हो। मैले भन्न खोजेको यहाँ के बुझाउनु खोजेको हजुरहरूलाई भने हामीले क्वेसनले भनेअनुसार नै आफैलाई रिलेट गरेर आफै घुमेको जसरी के गर्नु पर्यो, फ्लो चार्ट बनाउनु पर्यो, कोर्दै कोर्दै जानु पर्यो, त्यसरी चाहिँ सजिलो हुन्छ। ल अब हामी क्वेसनमा इन्ट्री गरौँ त। क्वेसन नम्बर 1 ले के भन्यो भने एक बिहान उदय र विशाल एउटा चोकमा एक अर्काको आम्ने सामने भएर कुरा गर्दै थिए। एउटा विशाल र उदय चाहिँ के गर्दै थिए अरे, यो उदय भयो, यो उदय एउटा पोइन्टमा भयो, यो उदय भयो, यो चाहिँ विशाल भयो, यो पोइन्टमा विशाल थियो अरे, यो यता फर्किरहेछ, यो यता फर्किरहेछ भने क्वेसनले यति भने अरू केही भनेको छैन। यदि विशालको छाया उदयको लेफ्टतिर पर्यो भने यसको स्याडो चाहिँ उदयको कतातिर पर्नु पर्यो, लेफ्टतिर पर्नु पर्यो भने उदय कुन दिशातिर फर्केको थियो। यस्तो चित्र आउने बित्तिकै फर्स्टमा के गर्ने, एक बिहान उदय, बिहान भनेको छ, बिहान सन कताबाट राइज हुन्छ, इस्टबाट राइज हुन्छ। यो सन भयो, ल हेर्नु है त, यो सन भयो। अब एउटा के भयो, उदय भयो, एउटा के भयो, उदय भयो। यसलाई विशाल मानिदिउँ, ल नभए विशाल मानिदिउँ, यो विशाल भयो। यो विशाल चाहिँ यता फर्किँदा यसको कतातिर भनेको छ, लेफ्टतिर अरे। यसको लेफ्ट कता हुन्छ, माथितिर फर्केको भए लेफ्ट यता हुन्थ्यो, यतापट्टि चाहिँ के भयो, राइट भयो, यतापट्टि चाहिँ के भयो, यो लेफ्ट भयो। अब यो चाहिँ के गरौँ यतापट्टि, अब यो पोइन्टमा चाहिँ हाम्रो को छ, उदय छ। अब उदयको चाहिँ छाया, उदयको छाया भनेको त अपोजिट फर्केपछि त यतातिर पर्ने भयो, राइटतिर पर्ने भयो, भनेपछि यो त लेफ्टतिर भयो। अब कुरो मिल्यो कि मिलेन भनेर चेक गरौँ त। ल हेर्नु त, क्वेसनले के भन्यो, एक दिन बिहान उदय र विशाल एउटा चोकमा एक अर्काका सामने आम्ने सामने भएर कुरा गर्दै थिए। यदि विशालको छाया उदयको लेफ्टतिर पर्यो, यो विशालको छाया चाहिँ उदयको, उदय, यो उदय भयो, उदयको लेफ्टतिर पर्यो कि परेन, फर्स्टमा हेरौँ त ल, उदयको लेफ्टमा पर्यो कि परेन, ल हेर्नु त, यी यसको राइट चाहिँ छाया यता पर्यो, यो विशालको छाया राइटमा पर्यो, उदयको छाया पनि राइटमा पर्यो भने अब चाहिँ उदय कतातिर फर्केको थियो भनिन्छ, उदय चाहिँ कता, नर्थतिर फर्केको थियो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। ल move on to question number 2। Question number 2 ले के भन्छ भने एक्स why को पूर्वमा छ जुन जेड को उत्तरमा छ अरे। फर्स्टमा के बनाउनु पर्यो, डिरेक्सन थाहा पाउनु पर्यो फर्स्टमा है, डिरेक्सन के थाहा पाउनु पर्यो, एक्स चाहिँ वाइ को कता छ अरे, पूर्वमा छ अरे। एक्स चाहिँ ए सरी why चाहिँ एक्स को पूर्वमा छ अरे, वाइ चाहिँ यो वाइ भयो, यो एक्स भयो, सरी यो वाइ यो वाइ भयो, यो एक्स भयो। ल हेर्नु त कसरी भयो? एक्स चाहिँ के छ, यो वाइ चाहिँ के छ? एक्सको पूर्वमा छ। यी एक्सको कतापट्टि छ? इस्टपट्टि छ। एक्स चाहिँ जेडको उत्तरमा छ अरे। फेरि जेड चाहिँ कहाँ छ अरे? यहाँ छ अरे। जेडको नर्थतिर चाहिँ के छ अरे? एक्स छ भने वाइको सापेक्ष पीमा चाहिँ पी चाहिँ के भन्छ? वाइको सापेक्षमा चाहिँ पी छ अरे। ल हेर्ने, यो जेड भयो भने यो चाहिँ के छ अरे? पी छ अरे। वाइको सापेक्षमा चाहिँ दक्षिणमा। ल हेर्नु त, यो के भयो? साउथमा भयो भने वाइको सापेक्षमा पी कुन दिशामा पर्छ अरे? यो वाइ र पीको रिलेसन सोध्यो। ल सजिलो छ है, यहाँ अलिकति झुकिन चाहिँ यो फिगर बनाएन भने चाहिँ झुकिन सक्छ। वाइ चाहिँ के छ? पूर्वमा छ। जेड चाहिँ के, जेडको चाहिँ एक्स के छ? उत्तरमा छ। पी चाहिँ जेडको कतिमा छ? साउथमा छ भने यसको रिलेटिभमा चाहिँ यससँग वाइ र पीको रिलेसन के छ भनेर क्वेसनले सोधेको। यो चाहिँ के भयो भने ल हेर्नु त, वाइको सापेक्षमा है, वाइको सापेक्षमा सोधिरहेछ भने यो वाइको यतापट्टि चाहिँ के भयो भने साउथ वेस्ट भयो। यदि यो पीकोमा सोधे भए चाहिँ नर्थ इस्ट हुन्थ्यो, वाइकोमा सोधे चाहिँ के भयो? साउथ वेस्ट भयो। ल अप्सन कुन छ? अप्सन छैन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, माथिको मध्ये कुनै पनि होइन। यदि यसको पीको रिलेटिभमा सोधेको भए चाहिँ यो के हुन्थ्यो? नर्थ इस्ट हुन्थ्यो है। यो नर्थतिर पनि गएको छ, इस्टतिर, यता चाहिँ साउथतिर गयो, तल वेस्टतिर गयो, सरी यता वेस्टतिर गयो, तल साउथतिर गयो, यसरी गर्नु पर्यो। ल move on to question number 3। यदि के साउथ इस्ट चाहिँ वेस्ट रे, हाम्रो डिरेक्सन फर्स्टमा के हुन्छ? हामीलाई के थाहा छ? यो नर्थ हो, यो इस्ट हो, यो वेस्ट हो, सरी यो साउथ हो, यो वेस्ट हो, यो चाहिँ के हो? नर्थ इस्ट हो, यो चाहिँ के हो? साउथ इस्ट हो, यो चाहिँ के हो? साउथ वेस्ट हो, यो चाहिँ के हो? नर्थ वेस्ट हो। हामीलाई यति त थाहा छ। अब क्वेसनले के भन्यो भने नर्थको ठाउँमा चाहिँ के आउँछ अरे? साउथ इस्ट आउँछ अरे। नर्थको ठाउँमा के आउँछ अरे? साउथ इस्ट आउँछ अरे। यो चाहिँ के हुन्छ अरे? साउथ इस्ट हुन्छ अरे। क्वेसनले यही त भनेको नि, यो के हुन्छ अरे? साउथ इस्ट हुन्छ अरे। ल हेर्ने, यदि दक्षिण पूर्व साउथ इस्ट चाहिँ उत्तर बन्छ, उत्तर पूर्व चाहिँ के बन्छ? पश्चिम बन्छ। नर्थ इस्ट चाहिँ के बन्छ अरे? नर्थ इस्ट चाहिँ के भन्छ? पश्चिम बन्छ भने क्वेसनले। ल हेर्नु त, यी नर्थ इस्ट चाहिँ क्वेसनले के भन्यो? पश्चिम बन्छ भने अन्य दिशाहरू पनि यसरी नै परिवर्तन हुन्छन् भने वेस्ट चाहिँ के भन्छ? वेस्ट चाहिँ के भन्छ भनेर क्वेसनले सोध्यो। ल हेर्नु त, वेस्ट चाहिँ के भन्छ भनेर क्वेसनले सोध्यो। अब त्यही अनुसार डिरेक्सन चेन्ज गरिदिउँ। यो साउथ इस्ट थियो, यो के भयो? यो साउथ इस्ट यहाँ थियो, यहाँ पुग्यो। यो चाहिँ नर्थ वेस्ट चाहिँ यता आयो। अब एनडब्लु आउने पालो यहाँ भयो यी। अब एसडब्लु आउने पालो चाहिँ कहाँ भयो? यहाँ भयो। अब त्यही भरिदिउँ यी। ल हेर्नु त, नर्थ वेस्ट र साउथ वेस्टको बिचमा के छ? यो चाहिँ साउथ छ। अनि यो के छ? इस्ट छ। यो के छ? वेस्ट, सरी नर्थ छ। यो के छ? वेस्ट छ। क्वेसनले के सोधेको? पश्चिम चाहिँ के भन्छ भन्यो। पश्चिम भनेको के हो? वेस्ट हो। वेस्ट चाहिँ के भन्छ भने साउथ वेस्ट भन्छ, साउथ वेस्ट भन्छ। हो, यसरी चाहिँ हामीले के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। Move on to question number 4। एकजना मानिस 5 किलोमिटर दक्षिणतर्फ हिँड्छ। एकजना मानिस के भन्यो? एकजना मानिस 5 किलोमिटर दक्षिणतिर हिँड्छ। एउटा मान्छे चाहिँ के गर्छ अरे? 5 किलोमिटर चाहिँ दक्षिणतर्फ हिँड्छ अरे। एउटा मानिस चाहिँ यो चाहिँ कहाँ हिँड्छ अरे? 5 किलोमिटर साउथतिर हिँड्छ अरे। 5 किलोमिटर, 3 किलोमिटर हिँडेपछि ऊ लेफ्ट जान्छ अरे। त्यसपछि के भन्यो? 3 किलोमिटर हिँडेपछि ऊ लेफ्ट जान्छ अरे। यो हिँडिरहेको थियो, अब कहाँ गयो? लेफ्टतिर गयो 3 किलोमिटर। अब अर्को के भनिरहेको छ? अहिले सुरुवात मोडिन्छ र 5 किलोमिटर हिँड्छ अरे। अब ऊ मोडिएर लेफ्ट मोडिएर कता हिँड्छ अरे? 5 किलोमिटर हिँड्छ अरे। 5 किलोमिटर हिँड्छ भने अहिले ऊ सुरुवाती स्थानबाट कुन डिरेक्सनमा छ भनेको छ। यो चाहिँ के छ है? यहाँबाट हिँडेर यो कता आयो? साउथ वेस्ट आयो। सजिलो छ है, गाह्रो कुरै छैन। साउथ वेस्ट कहाँ छ? Option D is correct answer. Just line बनाउँदै जाने बनाउँदै जाने अटोमेटिक आउँछ। ल क्वेसन नम्बर 5 मा जाउँ।
राहुलले आफ्नो घडी टेबलमा यसरी राख्यो कि बेलुका 6 बजेको सुईले नर्थ दिशा देखाउँछ। 6 बजेकोले नर्थ दिशा देखाउँछ अरे। यो घडी भयो, हेर्नु त, यो 6 मानिदिउँ, यो 12 मानिदिउँ, यो 12 मानिदिउँ, यो 9 मानौँ, यसलाई 3 मानौँ। ए ल हेर्नु त, 6 बज्दाखेरि चाहिँ के देखाउँछ अरे? नर्थ देखाउँछ अरे। ल हेर्नु त, घन्टाको सुईले चाहिँ के देखाउँछ अरे? नर्थ देखाउँछ। यही त भनेको नि, 6 बज्दाखेरि घन्टाको सुईले नर्थ देखाउँछ भनेको उल्टोपट्टि राखेको, उल्टो बनाएर राख्यो जस्ट। यो नर्थ 6 त यो आवरवाला भयो नि त, यो मिनटवाला भयो, यो देखाउँछ भने राति 9:15 बजेको मिनटको सुईले कुन दिशा देखाउँछ? हो, त्यही 9:15 भनेको त्यही यहीवाला घडी बनाऊ त। ल हेर्नु त, 9:15 भनेको यो 3 भयो, यो 9 भयो, यो 6 भयो, यो 12 भयो। 9:15 भन्ने बित्तिकै यसरी बस्ने भयो नि त यी। ल हेर्नु त, 9:15 चाहिँ यसरी बस्ने भयो। मिनट सुई चाहिँ कहाँ 15मा आउने भयो नि त। यो ठुलो भयो, यो चाहिँ अलि बराबर जस्तो देखियो है, बराबर जस्तो देखियो, यो अलि ठुलो, यो मिनट सुई हो, यो आवर सुई हो है। ल यसले कुन दिशा देखाउँछ भनेको छ, यसले कुन दिशा देखाउने भयो त? ल हेर्नु त, वेस्ट दिशा देखाउने भयो नि त। यसले मिनट सुईले चाहिँ के वेस्ट देखाउने भयो, यसले के देखाउने भयो? इस्ट। सो हाम्रो राइट आन्सर भनेको के हो? वेस्ट, पश्चिम देखाउने भयो। इजी छ है, गाह्रो कुरै छैन। पहिला 6 बज्दाखेरि उत्तर देखाउँछ घन्टा सुईले भनेको छ। यहाँ घन्टा सुईले भनेको फेरि के हुन्थ्यो? इस्ट देखाउँथ्यो। तर के भनेको छ? मिनट सुईले भनेको छ, कुन दिशा देखाउने भयो? वेस्ट देखाउने भयो। यति है त। ल move on to question number 6। Question number 6 ले के भन्छ भने 150 किलोमिटर दूरीमा रहेका दुईटा कारहरू मुख्य सडकको विपरीत स्थानबाट एकअर्काबाट हिँड्न सुरु गर्छन्। यसलाई चित्र बनाइहालौँ। यो ए भन्ने पोइन्ट मानिदियो यसलाई है, यसलाई चाहिँ बी भन्ने पोइन्ट मानिदियो, यसलाई बी भन्ने पोइन्ट मानिदियो। यसको डिस्टेन्स भनेको कति छ अरे? 150 छ अरे, 150 किलोमिटर छ अरे। यति त हामीलाई क्वेसनले सुरुमै दिइहाल्यो है। ए र बीको डिस्टेन्स कति छ अरे? 150 किलोमिटर छ भन्यो। पहिलो कार 25 किलोमिटर गुड्दछ। पहिलो कार भनेको के हो? ए हो। ए चाहिँ के गर्छ अरे? 25 किलोमिटर गुड्छ, 25 किलोमिटर गुड्छ। ल हेर्नु है त, यहाँसम्म गुड्यो ल मानौ, यो 25 किलोमिटर गुड्यो। ए भन्ने कार चाहिँ 25 किलोमिटर गुड्छ र राइट मोडिएर 15 किलोमिटर गुड्छ अरे। अब गुडिरहेको थियो, अझ राइट गएर, अब राइट गएर कति जान्छ अरे? यो 15 किलोमिटर गयो, यहाँ पुग्यो ए भन्ने कार। त्यसपछि लेफ्ट मोडिएर 25 किलोमिटर गुड्छ अरे, फेरि लेफ्ट मोडिएर कति गयो? 25 किलोमिटर गयो, 25 किलोमिटर। ए भनेको क्वेसनले है, क्वेसनले जे भनेको छ त्यसलाई हामीले के गर्यौँ? चित्रमा मात्रै चेन्ज गर्यौँ। ए भन्ने चाहिँ कहाँ गयो अरे? सुरुमा 25 किलोमिटर गयो, लेफ्ट गयो, फेरि राइट मोडिएर 25 किलोमिटर गयो, फेरि मूल सडकमा पुग्नका लागि मोडिन्छ। ल हेर्नु है के भन्यो, फेरि मूल सडकमा पुग्नका लागि मोडिन्छ भने। ल ठिक छ यहाँसम्म। त्यतिन्जेलसम्म अर्को दोस्रो कार मूल सडकबाट 35 किलोमिटर मात्र गुडेको हुन्छ। यो चाहिँ यहाँबाट यताबाट यो बी भन्ने पोइन्टबाट यता चाहिँ कति? 35 किलोमिटर मात्रै दौडेको हुन्छ भने अब क्वेसनले के सोध्यो भने दुईटा कारहरू बिचको दूरी कति होला भनेर क्वेसनले सोध्यो। सजिलो भइहाल्यो नि त, यो कति गुड्यो हामीले थाहा पाउनु पर्यो फर्स्टमा, अनि त्यसपछि चाहिँ यसको वाला डिस्टेन्स हामीले घटाइदियौँ भने चाहिँ के आयो? ओभरअल दुईटा बिचको डिस्टेन्स, यो डिस्टेन्स what भनेर क्वेसनले सोधेको हो कि। यो भनेको त कति भयो त? 150 टोटल थियो माइनस ए कति हिँड्यो? 25 हिँड्यो। यो 15 हिँडेको हो त? होइन, 15 त किन तल गएको, तलको जोड्नु पर्यो त? परेन नि त। यो दुईटा भेट हुनको लागि त डिस्टेन्स त यसलाई त काउन्ट गर्नु भएन। प्लस 25 हिँड्यो, 50 हिँडेछ ए चाहिँ, प्लस बी कति हिँड्यो त? 35 हिँड्यो। ल घटाइदिउँ, 150 माइनस 25, 25 50 भयो, कति भयो त? 85 भयो होला। ल 85, 65 किलोमिटर चाहिँ के रहेछ? यिनीहरू दुइटाको भेट हुने बिचको दूरी रहेछ। कहिलेकाहीँ हामीले के मिस्टेक गर्छौँ, यो 15 पनि जोडिदिन्छौँ, यो 15 पनि जोडेर 100 बनाउँछौँ, अनि के गर्छौँ 150बाट घटाउँछौँ। त्यो गर्ने होइन। किन गर्ने होइन? यो दुइटा बिचको डिस्टेन्स सोधे नि त कति गयो भनेर हो। सो यसरी हामीले 65 किलोमिटर निकाल्यौँ, which is option A है त। ल गाह्रो कुरा छैन, एकदम इजी कुरा छ है। ल move on to next question, question number 7। Question number 7 ले भन्छ के भन्ने चाहिँ एलबाट 40 मिटर साउथ वेस्टमा छ अरे। यो के भन्ने चाहिँ पोइन्ट, यो के भन्ने पोइन्ट चाहिँ एलबाट साउथ वेस्टमा भनेको एल त यतातिर हुने भयो कि, यो एल भयो, यो एल भयो, यसको साउथ वेस्टमा चाहिँ के छ, के छ कति 40 किलोमिटर के छ, 40 मिटर है, 40 मिटर चाहिँ के छ, के छ क्वेसनले भन्यो। एम भन्ने पोइन्ट चाहिँ एलबाट 40 मिटर साउथ इस्टमा हो, यसको चाहिँ यतातिर साउथ इस्टमा चाहिँ के भन्ने पोइन्ट छ अरे, एम भन्ने पोइन्ट छ अरे 40 मिटर। याम र ई, याम केबाट कुन दिशामा पर्छ भनेको यी एम चाहिँ यो सोध्यो कि क्वेसनले के सोध्यो भने एम चाहिँ केबाट भनेको यो केलाई रिफरेन्स लियौँ, केबाट यो एम चाहिँ कतातिर छ त, इस्टतिर छ। इजी क्वेसन भयो, गाह्रो क्वेसन नै छैन, पूर्वतिर छ। Option A is right answer. यो साउथ वेस्ट भन्यो, यसको साउथ वेस्ट यता, साउथ इस्ट चाहिँ यता, यो दुईटा कतातिर पर्छ भन्यो के को इस्ट पार्टतिर चाहिँ याम पर्छ। सकियो ल। Now move on to question number 8। एकदम अहिले लेटेस्ट चाहिँ क्वेसनहरू यसरी सोधिरहेको हुन्छ कि हाम्रो डाटा रिलेटेड अफिसर लेभलकोमा होस् या अन्त चाहिँ डाटा रिलेटेड क्वेसनहरू चाहिँ यसरी सोधिरहेको हुन्छ है। ल हेर्नु त, अलिकति क्रिटिकल, अलिकति लामो टाइमिङ लाउनु चाहिँ हुनसक्छ, तर यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ है त। ल हेर्नु त, क्वेसनले के भन्यो, देव, कुमार, निलेश, अङ्कुर र पिन्टु एउटा खेल मैदानमा उत्तरतर्फ यसरी उभिएका छन् रे। उत्तरतर्फ के गरेका छन् रे, उनीहरू उभिएको छन् रे। ल हेर्नु है त, कुमार अङ्कुरको दायाँतर्फ 40 मिटरमा छ भन्यो। कुमार चाहिँ यो कुमार भयो, के मात्रै लेखौँ है, यो कुमार चाहिँ अङ्कुरको दायाँतर्फ, अङ्कुरको दायाँतर्फ भनेको राइट भनेपछि यता के हुने भयो, अङ्कुर हुने भयो। यो अङ्कुरको राइटतर्फ चाहिँ यो 40 मिटरमा छ अरे, यति हामीलाई थाहा भयो है। फर्स्ट पोइन्टले यति भन्यो। देव चाहिँ कुमारको दक्षिणतर्फ 60 मिटरमा छ अरे, यो कुमारको 60 यता चाहिँ के छ अरे, यता चाहिँ देव छ अरे। यो 60 मिटर चाहिँ 60 मिटर साउथतिर चाहिँ के छ अरे, देव छ, क्वेसनले त्यो भन्यो। निलेश अङ्कुरको पश्चिममा 20 मिटरको दूरीमा छ, निलेश छ अरे यता अझै, यो अङ्कुर भन्नेको 25 मिटरको दूरीमा चाहिँ यहाँ के छ, यो 25 मिटरको दूरीमा चाहिँ निलेश भन्ने एन लेखेँ मैले, एन छ, निलेश छ भन्यो। पिन्टु देवको उत्तरतर्फ 90 मिटरको दूरीमा छ अरे, यो देवको उत्तरतर्फ यहाँ 60 भयो, यहाँ यसरी आउँदाखेरि यहाँ 30 आउने भयो नि त। ल हेर्नु त, यता आउँदाखेरि चाहिँ यहाँ के छ अरे, यता चाहिँ पिन्टु छ अरे, पिन्टु चाहिँ कति छ अरे, यहाँबाट यसको ओभरअलमा चाहिँ कति छ अरे, 90 मिटर छ अरे। यो चाहिँ यति मात्रै चाहिँ कति हुने भयो, 30 हुने भयो, किन 60 त अलरेडी यहाँ छ नि त। हो, यसरी थाहा पाउनु पर्यो। क्वेसनले यति भने हामीले के गर्यौँ, जस्ट यो वर्डलाई हामीले चार्टमा देखाइदियौँ। के भन्यो, कुमार चाहिँ अङ्कुरको 40 मिटरतर्फ दायाँ राइट छ, यो त्यही गऱ्यौँ। देव चाहिँ कुमारको 60 मिटरमा छ साउथतर्फ, त्यही गऱ्यौँ। 25 मिटर के छ पश्चिममा छ भन्यो निलेशको अङ्कुर चाहिँ यो 25 मिटर गऱ्यौँ। उत्तरतर्फ देवको उत्तरतर्फ 90 भनेपछि 60मा चाहिँ के छ, के को पनि अझ माथि 30 बढीमा चाहिँ पी छ, पिन्टु छ, यति भन्यो। अब क्वेसनतिर जाउँ। फर्स्टमा चाहिँ कुमारको लेफ्टतर्फ रहेको व्यक्तिको नर्थ इस्टमा को छ अरे, कुमारको लेफ्टतर्फ, कुमारको खै कुमार, कुमारको लेफ्टतर्फ को छ, ए छ, अङ्कुर छ। अङ्कुरको नर्थ इस्टमा को छ अरे, अङ्कुरको नर्थ इस्ट भनेको यो डिरेक्सनमा को छ, पिन्टु छ। कति सजिलो छ ल हेर्नु न, यसको नर्थ इस्टमा चाहिँ को छ, पिन्टु छ। ल हेर्नु, यी क्वेसनले के सोध्यो, कुमारको लेफ्टतर्फ रहेको व्यक्तिको नर्थ इस्टमा को छ भनेर क्वेसनले सोध्यो। हामीले के भन्यौँ, पिन्टु छ भन्यौँ। ल move on to question number 9। It is also very very important है। यस्तो टाइपको पनि क्वेसन धेरै सोधिरहेको हुन्छ। क्वेसन चाहिँ लामो तर आन्सर चाहिँ छोटो हुन्छ कि यसमा चाहिँ। क्वेसन एकचोटि बनायौँ भने सबै पाँचवटै क्वेसन, चारवटा क्वेसन कतिवटा ब्रेकडाउन गरेर सोध्छ, सबको लागि काम गर्छ। एउटा तलामा 6वटा फ्ल्याटहरू दुई पङ्क्तिमा रहेका छन्, एउटा उत्तरतर्फ फर्केको छ भने अर्को दक्षिणतर्फ। एउटा फ्ल्याटमा चाहिँ यो 6जना छन् भने 1 2 3 यिनीहरू चाहिँ यता साउथ फर्केका छन्, 1 2 3 यिनीहरू चाहिँ के फर्केका छन्, नर्थ फर्केका छन्। यो चाहिँ साउथ फर्केका छ अरे, यो चाहिँ नर्थ फर्केका छ अरे। क्वेसनले यही भनेको यी यिनीहरू फ्ल्याटलाई PQRSTU मा बाँडिएको छ है, यति भने। अब यिनीहरू PQRST जुन पनि हुनसक्छ, PQRSTU मध्ये यो 6वटा पनि जुन पनि हुनसक्छ। क्वेसनले के भन्यो, क्यूले उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ जुन एसको छेउमा छैन अरे। क्यूले चाहिँ उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ जुन एसको छेउमा छैन भनेको एस यहाँ चाहिँ हुने भएन, अन्त यहाँ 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 जाने हुन सक्यो। हामीलाई यो आएन भने चाहिँ यहाँ क्यू मात्रै राखौँ एकचोटि यहाँ पोइन्ट है। ल, यास र यु चाहिँ विपरीत डायगनल्ली रूपमा अपोजिट फ्ल्याटहरू छन् रे। यासको थाहै भएन, अहिले यु पनि आउने भएन, यसलाई पनि छोडिदिउँ। अब अर्को हेरौँ, आरले साउथतर्फ फर्केको फ्ल्याट पाउँछ, ऊ चाहिँ क्यूको छेउमा छ अरे। ए हो, आर चाहिँ के छ अरे? आर चाहिँ साउथतर्फ फर्केकोमा छ जुन चाहिँ युको छेउमा छ। क्वेसनले यही भने। टीले उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ। टी भनेको चाहिँ कि यो हुने भयो कि यो हुने भयो है। टी चाहिँ जस्तै एउटा चाहिँ ल हेर्नु है त, यो यु माथि परेपछि यास चाहिँ तल हुने नै भयो। यो हामीलाई किन थाहा भयो भने डायगनली रूपमा अपोजिट छन् भनेपछि यो यु चाहिँ एउटा कर्नरमा हुने भयो, यो कर्नरमा हुने भएन, किन यसको क्यू पर्ने भयो, यु चाहिँ छेउमा हुने रहेछ। अब बल्ल थाहा भयो। अब सबै डिटेल कसरी थाहा भयो भने ल हेर्नु त, यो तिनवटा भयो, 1 2 3। फर्स्टमा हामीलाई के थाहा भयो भने यतापट्टि चाहिँ हामीले जस्तै यतापट्टि हामीले यु राख्यौँ भने यतापट्टि यास हुने भयो कि। क्वेसनले किन यो अपोजिट डायगनलमा हुन्छन् भनेको छ कि यो वाला रिलेसन अनुसार। जस्तै अब क्यूले उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ, क्यू चाहिँ यासको छेउमा हुँदैन, उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ, टीले पनि उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ, यति सकिहाल्यो। अब यहाँनिर एउटा रिलेसन के दिएको छ भने आरले दक्षिणतर्फ फ्ल्याट पाउँछ, ऊ युको छेउमा छ भनेपछि यो चाहिँ के हुने भयो? आर हुने भयो। बाँकी रहेको के बाँकी रह्यो त एउटा हेर्नु त, एउटा के बाँकी रह्यो हेर्नु त सुरुबाट एकचोटि। क्यूले उत्तरतर्फ फर्केको फ्ल्याट पाउँछ भन्यो, क्यूले कता उत्तरतर्फ, ठिक छ, यासको छेउमा छैन, यासको छेउमा छैन क्यू भनेपछि यास चाहिँ कहाँ हुन सक्यो? जस्ट अ मिनट है, यास र यु चाहिँ डायगनली अब ठिक छ, पी हो, यतापट्टि चाहिँ पी हुने भयो कि, ल बल्ल मिल्यो, यहाँ पी छुटिरहेको रहेछ। ल हेर्नु त, यो चाहिँ डायगनल्ली अपोजिट पनि छन्, यिनीहरू चाहिँ के छ डायगनल्ली अपोजिट पनि छ, टी उत्तर पनि फर्क्या छ, क्यू पनि उत्तर पनि फर्क्या छ, जुन यासको छेउमा पनि छैन। अनि आरले चाहिँ दक्षिणतर्फ फर्केको फ्ल्याट पाउँछ जुन चाहिँ केमा छ युको साइडमा छ। हो, यति भनेपछि के भयो, एउटातिर चाहिँ एसटी क्यू रहेछन्, एकतिर चाहिँ के रहेछ एसटी क्यू रहेछन्, एकतिर चाहिँ यो चाहिँ कतातिर नर्थतिर फर्केकोमा रहेछन्, अर्को चाहिँ के रहेछ पिआरयु रहेछ, यो चाहिँ कता फर्केको रहेछ, यो चाहिँ साउथतिर फर्केको रहेछ। यति कुरा हामीलाई थाहा भयो। अब क्वेसनमा जाउँ। क्वेसन नम्बर 1 ले के भन्यो भने पी र टी फ्ल्याटहरू आपसमा साटासाट गरियो भने यु कसको छेउमा हुन्छ अरे। पी र टीलाई साटिदिउँ त, हेर्नु त यो पी र टीलाई साटिदियो भने यस्तो छ, पीको ठाउँमा टी लेखौँ, पीको ठाउँमा टी लेखौँ, यो त आरयु त आरयु नै हुने भयो। अर्को तलपट्टि चाहिँ के हुने भयो, यो यास हुने भयो, यो चाहिँ के हुने भयो पी हुने भयो, यो चाहिँ के हुने भयो क्यू हुने भयो। यसमा क्लियर छ। यो साटासाट गरियो भने यु चाहिँ कसको छेउमा हुन्छ अरे, यु त कसको छेउमा हो, आरकै छेउमा हो, यो त नो डाउट, चेन्ज गरे पनि केही चेन्ज हुँदो रहेछ। यो के भयो सी आन्सर भयो, आरकै छेउमा हुने रहेछ। ल अर्कोमा जाउँ त, निम्नमध्ये कुन समूहले दक्षिणतर्फ फर्केको फ्ल्याटहरू पाएका छन्? माथि जाउँ एकचोटि, दक्षिणतर्फ साउथतर्फ फर्केको के हो पिआरयु हो। पिआरयु चाहिँ कतातिर फर्केको छ साउथतिर फर्केको छ। त्यही हेरौँ त अप्सन, पिआरयु कता छ, पिआरयु, पिआरयु अप्सनै छैन। दक्षिणतर्फ फर्केको फ्ल्याट रे, ल हेर्नु त, दक्षिण भनेको साउथतर्फ फर्केको फ्ल्याट चाहिँ पिआरयु हो, छैन है अप्सन छैन पिआरयु, ए युआरपी रहेछ यहाँनिर रहेछ। युआरपी चाहिँ के हो, यो चाहिँ साउथ फेसिङ हो, साउथ फेसिङ हो। ल अब थर्डमा जाउँ हामी, यास र यु बाहेक, यास र यु बाहेक अर्को डायगनली अपोजिट कुन कुन हो भनेर सोधेको क्वेसनले। यास र यु बाहेक अर्को डायगनली भनेको के हो, यी पी र क्यू हो। सजिलो छ, एउटा यास र यु छ भने अर्को पी र क्यू छ। पिक्यू हेरौँ त option, PQ QP, option A is right answer. QP चाहिँ के छ डायगनली फर्किया छ। अप्सन अर्को क्वेसन नम्बर, लास्ट क्वेसन नम्बर 4 मा जाउँ त, क्यू र यासको बिचमा कसको फ्ल्याट छ अरे। माथि चित्र हेरौँ, क्यू र यासको बिचमा हेरौँ त, यी क्यू यहाँ छ, यास छ, कसको फ्ल्याट छ त टीको फ्ल्याट छ। अप्सन हेरौँ, कसको फ्ल्याट छ? टी को फ्ल्याट छ, which is right answer. यसरी चाहिँ हामीले सल्भ गर्छौँ यो डिरेक्सन रिलेटेड। अब आजको लास्ट क्वेसन छ। यो क्वेसनमा तिनवटा छ सायद सब क्वेसनहरू हो। यो क्वेसनको तिनवटा सब क्वेसनहरू छ। यस्तो खाले पनि क्याटेगोरी हामीले यो चाहिँ के भयो? टाइप थर्ड भयो। यो टाइप थर्ड रिलेटेड क्वेसन पनि सोधिरहेको पाइन्छ। ल हेर्नु त, ह्याजले के जनाउँछ अरे? राइट जनाउँछ अरे 1 मिटर। ए भनेको के अरू केही होइन, ए ह्याज बी भनेको बी चाहिँ के छ अरे? 1 मिटर राइट अफ ए छ अरे, अगाडिको भन्दा है, अगाडिको भन्दा चाहिँ 1 मिटर के छ अरे? राइट छ। अगाडिको भनेको ए भन्दा भनेको यही पनि। यो डलरले के जनाउँछ अरे? नर्थ जनाउँछ अरे। डलरले के जनाउँछ? नर्थ जनाउँछ, अगाडिको भन्दा नै हो, ए भन्दा चाहिँ पछाडिको चाहिँ नर्थ हुन्छ अरे। यो मल्टिप्लाई साइनले चाहिँ के जनाउँछ? लेफ्ट जनाउँछ अगाडिको भन्दा, ए भन्दा। एट the rate साइनले चाहिँ के जनाउँछ? साउथ जनाउँछ। चारवटा डिरेक्सन जनाउँदो रहेछ है त, अगाडिको भन्दा यति छ। In each question first person is from the left is facing north है। ल हेर्नु त, इन इच क्वेसन सबै क्वेसनमा चाहिँ पहिलो पर्सन चाहिँ के हुन्छ अरे? लेफ्ट is facing north हुन्छ। ल क्वेसन नम्बर ए 10 को एमा 1 मा जाउँ त। X at the rate be, पहिला एक्स लेखौँ, हेर्नु त यहाँ एक्स छ। माथि हेर, एट the rate भनेको के हो? साउथ हो नि त। 10 को एमा के भनेको छ? साउथ हो। यसलाई साउथतिर धकेलौँ। एक्सको साउथमा के छ अरे? अगाडिको भन्दा बी चाहिँ बी छ अरे। एक्सको साउथमा 1 मिटर बी छ। अब मल्टिप्लाईमा जाउँ। मल्टिप्लाईमा भनेको बी भन्दा हो है। अब अगाडि बी छ, बी भन्दा मल्टिप्लाई भनेको के हो हेर्नु त, मल्टिप्लाई भनेको लेफ्ट हो। यसको लेफ्टमा चाहिँ के छ अरे? पी छ अरे। यसको लेफ्टमा चाहिँ 1 मिटर यता लेफ्टमा जाउँ, लेफ्टमा चाहिँ के छ अरे? पी छ अरे। यसको लेफ्टमा 1 मिटर पी छ भने P is in which direction with respect to X रे। एक्सको अनुसार पी चाहिँ कुन डिरेक्सनमा छ भन्यो। एक्सको अनुसार पी चाहिँ के भयो? साउथ वेस्ट भयो। सजिलो क्वेसन। ल हेर्नु त, यसरी सल्भ गर्नु पर्यो है त। ल अब अझ अर्को क्वेसनमा जाउँ त। एम ह्याज एन भन्यो। फर्स्टमा हामीले के लेख्नु पर्यो? एम लेखिहालौँ, एम लेख्यौँ, यो पोइन्टमा छ। ह्याज भनेको के हो? माथि हेरौँ त, ह्याज भनेको खै, ह्याज भनेको राइट हो, राइट हो, राइटतिर लैजाउँ। एमको राइटतिर चाहिँ के छ अरे? एन छ अरे। 1 मिटर चाहिँ के छ? एन छ। अब डलरतिर जाउँ। यो डलर भनेको के रहेछ? माथि हेरौँ त, डलर खै, डलर भनेको के रहेछ? नर्थ रहेछ। अब यसको यो एनको नर्थमा चाहिँ के छ अरे? टी छ अरे 1 मिटर हो। यही भनेको यी नर्थमा टी छ। T is in which direction with respect to M रे। यो एमको रेस्पेक्टमा टी चाहिँ कुन डिरेक्सनमा छ भन्यो। यो त के भयो त? नर्थ इस्टमा छ, माथि छ, इस्टतिर छ, नर्थ इस्ट। सजिलो छ। ल आजको लास्ट क्वेसन डिस्कसन गरौँ। अब same P has R, P लेखिहालौँ। फर्स्टमा के लेखौँ? पी लेखिहालौँ। अब ह्याज भनेको के थियो? राइट थियो। आरमा जाउँ। ह्याज भनेको के थियो? राइट थियो। आरमा गयौँ 1 मिटर। अब डलर भनेको छ, एकचोटि डलर भनेको हेरौँ त। डलर भनेको नर्थ रहेछ। डलर भनेको के रहेछ? नर्थ रहेछ। अब यो आरको चाहिँ नर्थमा चाहिँ के छ अरे? 1 मिटर नर्थमा चाहिँ, यो 1 मिटर नर्थमा चाहिँ ए छ अरे। ल हेर्नु त, ए हो, डलरमा चाहिँ ए छ। अब युमा जाउँ त हामी। मल्टिप्लाई भनेको के रहेछ? मल्टिप्लाई खै कहाँ गयो? मल्टिप्लाई भनेको लेफ्ट रहेछ। यी लेफ्ट, यसको लेफ्टमा चाहिँ ए को लेफ्टमा 1 मिटर चाहिँ के रहेछ? यो 1 मिटर चाहिँ के रहेछ? यु रहेछ भने in which direction U with respect to P, यो पी को रेस्पेक्टमा यो कुन डिरेक्सनमा भयो त? नर्थमा भयो। सजिलो क्वेसन भयो। यो केमा भयो? नर्थमा भयो। हो, यसरी चाहिँ हामीले आजको क्लासमा डिरेक्सन रिलेटेड टपिक चाहिँ सल्भ गऱ्यौँ। आजको लागि हामी यति नै गर्छौँ। बाँकी अरू भर्बल रिजनिङको अरू टपिकहरू चाहिँ नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ। हस्, thank you.